जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना भन्ने गीत जुन खेम गुरुङको हामीले सुन्ने गर्थ्यौँ नि, हो त्यो गीतमा भनिएको मनकामना मन्दिर को क्षेत्र हो यो। पहिले मनोकामनाको मन्दिर यहीँनिर थियो ठ्याक्कै भनेर यहाँ अहिले भर्खरै जानकारी दिनुभएको छ। र अहिले चाहिँ सारेर अलिक माथि लगेको छ, यहाँनिर छ मन्दिर। र अहिले पूजा गर्दा माथि पनि पूजा गरिन्छ र यहाँ पनि पूजा गरिन्छ। यो चाहिँ अरुण नदीको तीरमा रहेको छ, तटमा। अरुण नदी यहीँनिर छ। यहाँ अहिले यो वाल लगाएर पर्खाल लगाएर बाँधिएको छ। र यहाँनिर ठ्याक्कै पाँचदेखि उतापट्टि अरुण नदी देख्न सक्नुहुन्छ। यस पानी यहाँ बगिरहेको छ है अरुण नदी। र मनोकामना चाहिँ यही हो है। हेर्नुहोस्, यो अचम्मको एकदम शिला छ। यहाँ भगवान्को मूर्तिहरूको आकृतिहरू, भगवान्को आकृतिहरू यो ढुङ्गामा शिलामा देखिन्छ। यहाँ नाग देखिन्छ, लगायत विभिन्न देवताका आकृतिहरू देखिन्छ। यहाँ गुरुजी यहाँ हुनुहुन्छ अहिले, हामी सोध्नेछौँ उहाँलाई। र यो एकदम अनौठो र आस्थाको केन्द्र मनोकामना भनेको मनको कामना पुरा हुनेछ यहाँनिर आएर माग्दाखेरि भन्ने कुरो छ जनविश्वास, मैले बुझेसम्म। र सबै यथार्थ कुरो के छ भन्ने कुरो हामी अहिले यहाँ गुरुजीलाई पनि सोध्छौँ। र हामी अलिकति हतारमा पनि छौँ, दिङ्ला पुग्नुपर्ने 6 बज्यो, अझै 1 घन्टा लाग्छ। त्यो भएको हिसाबले हामी 10 मिनटमा यहाँबाट हामी अगाडि बढ्नुपर्ने छ। र यहाँ हामी अहिले मनोकामनाको दर्शन गरिहालौँ न, भोलि फिर्दा पनि के कसो हुन्छ भनेर हामीले यहाँ किन बाटो काट्ने भनेर बसेका छौँ।